भारतमा ब्रह्मपुत्र भनिने यार्लुङ साङ्पो नदीमा चीनले भारतको अरुणाचलको सीमा नजिकै विशाल बाँधको निर्माण सुरु गरेपछि भारत र बङ्गलादेशमा यति बेला हलचल पैदा भएको छ। दुनियाँलाई अद्भुत संरचना निर्माण गरेर आश्चर्यमा पारिरहेको चीनले संसारको सबैभन्दा ठुलो बाँध निर्माण सुरु गरेसँगै लामो समयदेखि सीमा विवाद रहेको भारतमा सबैभन्दा बढी चिन्ता र प्रतिक्रिया आइरहेका छन्। भारतले यसलाई बाँध नभएर वाटर बम अर्थात् पानीको बम भएको टिप्पणी गरिरहेको छ। पानी अब अस्तित्वको स्रोत मात्रै नभई आधुनिक भूराजनीतिमा शक्ति र नियन्त्रणको हतियार समेत बनेको छ। दक्षिण एसियाली क्षेत्रमा यस्ता केही प्रमुख नदी विवाद छन् जसले बेला बेलामा अन्तर्राष्ट्रिय राजनीतिलाई समेत तरङ्गित पार्ने गर्छन्। यी विवादहरू केवल प्राविधिक र पर्यावरणीय मात्र नभई रणनीतिक, सुरक्षा, शक्ति सन्तुलन र भविष्यको अस्तित्वसँग गाँसिएका छन्। त्यसमध्ये एउटा प्रमुख विवाद हो यार्लुङ साङ्पो अर्थात् ब्रह्मपुत्र नदी विवाद, जहाँ चीनले विशाल जलविद्युत आयोजना निर्माण सुरु गरेको छ। यार्लुङ साङ्पो अर्थात् ब्रह्मपुत्र नदी श्रृङ्खला के हो? के यो विशाल ड्यामबाट चीनले विद्युत मात्रै निकाल्छ वा यसका पछि कुनै मास्टर प्लान लुकेको छ? र कसरी यो बाँधबाट चीनले रातारात भारतको उत्तरपूर्वी क्षेत्रमा विपत्ति ल्याइदिन सक्छ भन्ने बारे आज हामी यो भिडियोमा विस्तृत चर्चा गर्दैछौँ। ब्रह्मपुत्र पूर्वी भारतमा बसोबास गर्ने करोडौं किसानको जीवनरेखा मानिन्छ, किनकि कृषि र पशुपालनका लागि त्यहाँका मानिस ब्रह्मपुत्र र यसका सहायक नदीहरूमा निर्भर छन्। यो बाहेक यस नदीमा अत्यधिक जल गतिविधि देख्न सकिन्छ। नेपालबाट पूर्वोत्तर भारतमा पुगेका लाखौं नेपाली भाषीहरू यही नदीको आसपासमा कृषि र पशुपालनमा संलग्न भएको पाइन्छ। यही नदी र यसबाट बनाइएका नहरको सिँचाइले नै लाखौं नेपाली भाषी किसानलाई भारतमा आत्मनिर्भरताको बाटोमा अघि बढाएको छ। तर चीनले यही नदीको माथिल्लो क्षेत्रमा बाँध निर्माण सुरु गरेपछि यसले पूर्वोत्तर भारतमा बसोबास गरिरहेका उनीहरूको जीवनमा समेत नकारात्मक असर पार्न सक्छ। नेपालको पूर्वी भागमा रहेको भारतको अरुणाचलदेखि पश्चिममा उत्तराखण्ड हुँदै आउने जल प्रवाहको सङ्गम हुने भएकाले यसमा करोडौं मानिसको जीवन जोडिएको छ। अब एकैछिन ब्रह्मपुत्र नदी के हो भन्ने बारेमा चर्चा गरौँ। ब्रह्मपुत्र नदीको उत्पत्ति तिब्बतको मानसरोवर नजिकै चेमायाङडुङ ग्लेसियरबाट हुन्छ। यो क्षेत्र अन्य दुई नदीहरू सतलुज र सिन्धु नदीको पनि उद्गम स्थल हो। यी दुवै नदी मानसरोवर क्षेत्रबाट पश्चिमतर्फ बग्छन् भने ब्रह्मपुत्र नदी तिब्बती पठार हुँदै पूर्वतिर लाग्छ। ब्रह्मपुत्रलाई ठाउँ अनुसार फरक नामले चिनिन्छ। यसलाई तिब्बतमा यार्लुङ साङ्पो भनिन्छ। मानसरोवरबाट पूर्वतिर बग्दै गएको यार्लुङ साङ्पो अरुणाचल प्रदेश प्रवेश गर्नुअघि नाम्चा बरुवाबाट युटर्न लिएर दिहाङ घाँटीको निर्माण गर्दै भारतमा प्रवेश गर्छ। तिब्बतबाट पूर्वतिर बगेको यो नदी अब अङ्ग्रेजी अक्षर यु आकार बनाउँदै अरुणाचलबाट पश्चिमतिर मोडिन्छ। यसलाई ग्रेट बेन्ड भनिन्छ। जहाँ समथर क्षेत्रमा नपुगुन्जेल यो नदीलाई स्थानीय भाषामा दिहाङ वा सिहाङ भनेर चिनिन्छ। जब यो नदी अरुणाचलको सिमाना पासीघाटबाट आसाममा प्रवेश गर्छ, त्यसपछि मात्र यसलाई ब्रह्मपुत्र र बङ्गलादेशमा जमुना नदीका नामले चिनिन्छ। यही क्षेत्रमा ब्रह्मपुत्रमा लोहित र दिबाङ नदी मिसिन्छन्। आसाम क्षेत्रमै धनसिरी, कोपिल, कामेङ, सुबनसिरी, मानस सहितका साना ठुला थुप्रै नदी ब्रह्मपुत्रमा मिसिन्छन्। कुनै बेला नेपालको पूर्वी सिमाना मानिने टिस्टा नदी समेत सिक्किमबाट पश्चिम बङ्गाल हुँदै बङ्गलादेशमा पुगेर यही ब्रह्मपुत्र अर्थात् जमुना नदीमा मिसिन्छ। यो नदी आसामको धुब्रीबाट बङ्गलादेशमा पुग्छ र जमुना नामले चिनिन्छ। बङ्गलादेशमा यो नदी भारतको उत्तराखण्डमा उत्पत्ति भएर उत्तर प्रदेश, बिहार, झारखण्ड र पश्चिम बङ्गाल हुँदै बग्ने गङ्गा नदीमा मिसिन्छ। गङ्गा नदीलाई बङ्गलादेशमा पद्मा नामले पुकारिन्छ। पद्मा नदी मेघना नदीमा मिसिँदै सुन्दरवन डेल्टा बनाएर बङ्गालको खाडीमा पुग्दा यार्लुङ साङ्पोले करिब 2900 किलोमिटरको यात्रा गर्छ, जसमध्ये तिब्बतमा 1625 किलोमिटर, भारतमा 918 किलोमिटर र बङ्गलादेशमा 317 किलोमिटर लम्बाइ पर्छ। यार्लुङ साङ्पो यस्तो नदी हो जसले तिब्बतबाट भारत प्रवेश गर्दासम्म विश्वकै गहिरा उपत्यका र खोजको बाटो तय गर्छ भने भारत र बङ्गलादेशमा यसको फैलावट यति छ कि यसको सम्पूर्ण बेसिन साइज 6,25,726 वर्ग किलोमिटर हुन्छ। यसबाट समेत यो नदीको विशालता प्रष्ट हुन्छ। यार्लुङ साङ्पो पानीका लागि मात्रै चर्चित छैन। यो नदीको किनारामा ठूला राज्य र प्राचीन सभ्यता समेत विकास भए। बर्मी आक्रमणबाट पतन हुनु अघिसम्म करिब 600 वर्षसम्म आसाममा अहोम साम्राज्य यही ब्रह्मपुत्रको किनारमा विकास भएको थियो। ब्रह्मपुत्र उनीहरूको उब्जाउ र विशाल प्राकृतिक रक्षक पनि थियो। अहिले पनि ब्रह्मपुत्र भारतका पूर्वी राज्यहरूका लागि एउटा जीवनरेखा मानिन्छ। यही ब्रह्मपुत्रको तिब्बतस्थित अन्तिम बिन्दु र भारतको अरुणाञ्चल प्रवेश गर्नु अघि निङ्ची क्षेत्रमा चीनले विशाल हाइड्रोबाँध निर्माण गर्न लागेपछि यसले भारत र बङ्गलादेशमा ठूलो हलचल पैदा गरेको छ। यो बाँधका कारण भारत र बङ्गलादेशमा करोडौं किसान, स्थानीय तिब्बती जनता र पर्यावरणमा समेत गम्भीर असर पर्ने भन्दै आलोचना भइरहेको छ। पानीको प्राकृतिक बहावले पारिस्थितिक सन्तुलन र स्थानीयलाई समृद्धि प्रदान गर्ने गर्छ। त्यसैले ब्रह्मपुत्रको माथिल्लो भागमा विशाल बाँध निर्माण गर्दा त्यसले लोअर रिपेरियन अर्थात् नदीको तल्लो क्षेत्रका देशको अधिकार हनन हुन्छ भन्ने तर्क भारतले गरिरहेको छ भने अर्कोतिर यति विशाल बाँध निर्माण गरेर चीनले त्यसलाई जुनसुकै बेला भारतको हित विरुद्ध प्रयोग गर्न सक्छ भन्ने भय देखिन्छ। यो बाँध यति विशाल बन्दैछ कि यसको निर्माण लागत 1.2 ट्रिलियन युवान अर्थात् करिब 167 अर्ब अमेरिकी डलर हुनेछ। निर्माण सम्पन्न भएसँगै यो बाँध थ्री गर्जेज बाँधलाई समेत पछि पार्दै संसारकै सबैभन्दा ठूलो बाँध बन्नेछ। यसको ऊर्जा उत्पादन क्षमता थ्री गर्जेजको भन्दा 3 गुणा बढी हुने अनुमान गरिएको छ। चीनका राष्ट्रपति सी जिनपिङले सन् 2021मा 14औं पञ्चवर्षीय योजनाका क्रममा मेगा बाँध बनाउने बताएका थिए र गत वर्ष चीनले यार्लुङ साङ्पोमा बाँध निर्माणको घोषणा गरेको थियो। चीनको सरकारी समाचार एजेन्सी सिन्हुवाका अनुसार यो बाँधमा 5 सिँढीदार जलविद्युत स्टेसन हुनेछन्। चीनमा 15 वर्षसम्म काम गरेका वासिङटन स्थित स्टिम्सन सेन्टरका इनर्जी, वाटर एन्ड सस्टेनेबिलिटी प्रोग्रामका निर्देशक ब्रायन आइलरका अनुसार यो बाँधबाट 60 गिगावाट विद्युत उत्पादन हुनेछ, जसबाट 30 करोड मानिसको ऊर्जा आवश्यकता पूरा गर्न सकिन्छ। चीनले सन् 2060सम्ममा कार्बन न्युट्रल देश बन्ने लक्ष्य राखेको छ। त्यसका लागि कोइलामाथिको निर्भरता कम गर्ने र हरित ऊर्जालाई बढावा दिने उसको योजना छ। चीनको यही दीर्घकालीन लक्ष्य भारतका लागि दीर्घकालीन परेशानी बनिरहेको छ, किनकि तिब्बती पठार हुँदै बगेर आउने यार्लुङ साङ्पो नदीमाथि चीनको नियन्त्रणले एक हदसम्मको भारतको अर्थव्यवस्था र पूर्वी भारतीय राज्यको जनजीवनमा पनि प्रभाव पार्ने शक्ति हासिल हुनु हो। गत जनवरीमा भारतको विदेश मन्त्रालयका प्रवक्ताले पत्रकार सम्मेलन गरेर चीनसँग विशाल बाँध निर्माणलाई लिएर नदीको तल्लो क्षेत्रमा रहेका डाउनस्ट्रिम देशको हितलाई नोक्सान नपुर्याउन र यस्तो विषयमा पारदर्शिता र परामर्श सुनिश्चित गर्न आग्रह गरेका थिए। कतिपयले यसलाई भारत र पाकिस्तानको जल विवादसँग समेत जोडेर हेरिरहेका छन्। भारतले कश्मीर हुँदै बग्ने नदीबारे भएको इन्दुस जल सन्धिलाई लत्याउँदै पाकिस्तानी क्षेत्रमा पानीको बहाव रोकेपछि यस वर्ष पाकिस्तानका किसान नराम्ररी प्रभावित बनेका थिए। सन् 1947को विभाजनसँगै भारत काश्मीर हुँदै बग्ने 6वटा नदीको अप्पर रिपेरियन देश बन्यो। पानीको मुख्य स्रोत हुने नदीहरू भारतबाट बग्ने भएकोले पाकिस्तान चिन्तित भयो र दुई देशबीच पानीको अधिकारलाई लिएर तनाव सुरु भयो। यसको अन्त्यका लागि सन् 1960मा इन्दुस जल सम्झौता भयो। यो सम्झौता अनुसार तीनवटा नदी रावी, ब्यास र सतलुज नदीको पानी भारतले उपयोग गर्ने भयो भने सिन्धु, झेलम र चिनाब नदीको पानी पाकिस्तानको भागमा पर्यो। यीमध्ये सिन्धु र सतलुज नदी यार्लुङ साङ्पोकै आसपासको क्षेत्रबाट उत्पत्ति भएर पश्चिमतर्फ बग्ने नदी हुन्। जल सम्झौताका बावजुद पनि भारतले काश्मीरस्थित चिनाब नदीमा बगलिहार बाँध र झेलमको सहायक नदीमा किशनगङ्गा बाँध बनाएपछि पानीको प्रवाह रोकेको भन्दै पाकिस्तानले बेला बेलामा आपत्ति जनाउँदै आएको छ। पाकिस्तान कृषि आधारित अर्थतन्त्र भएका कारण पानीको प्रवाह रोकिनु वा कम हुँदा उसको अर्थतन्त्र र जनजीवनमा मात्रै असर पर्दैन, अनिकाल र सामाजिक सङ्कट समेत आउन सक्छ। भारत र पाकिस्तान बीचको कश्मीरको विवाद पानीसँग मात्रै सम्बन्धित छैन, बरु राजनीति, भू रणनीति, ऊर्जा र सुरक्षासँग गाँसिएको जटिल विवाद पनि हो। त्यसैले भारतले कश्मीरको नदी विवादलाई सुरक्षा र सार्वभौमिकतासँग जोडिएको बताउँदै आएको छ। सन् 2019मा काश्मीरको पुलवामादेखि गत अप्रिलमा पहलगाममा आतंकवादी हमला भएपछि भारतले पानी र रगत सँगसँगै नबग्ने भन्दै पाकिस्तानी क्षेत्रमा पुग्ने पानी रोक्न सुरु गरेको थियो। यतिबेला यार्लुङ साङ्पोमा भारतभित्र जुन प्रकारको प्रश्न, विवाद र अविश्वास देखिएको छ, यो पनि नदीको तल्लो तटीय क्षेत्रको अधिकारसँग मात्रै सम्बन्धित छैन। अर्कोतिर भारत र पाकिस्तानको जस्तो भारत र चीनबीच कुनै जल सम्झौता पनि भएको छैन। काश्मीर हुँदै बग्ने नदीमा पाकिस्तान लोअर रिपेरियन देश भए जस्तै तिब्बतबाट अरुणाञ्चल, आसाम हुँदै बङ्गलादेशबाट बङ्गालको खाडीमा पुग्ने यार्लुङ साङ्पो अर्थात् ब्रह्मपुत्र र जमुना नदीमा भारत र बङ्गलादेश लोअर रिपेरियन देश हुन्। जसरी कश्मीरबाट पानी रोक्दा पाकिस्तानको जनजीवनमा असर पर्छ, त्यसरी नै यार्लुङ साङ्पो नदीमा चीनले निर्माण गर्ने विशाल संरचनाको असर पूर्वी भारत र बङ्गलादेशमा पर्न सक्छ। नदीको पारिस्थितिक प्रणालीसँगै त्यहाँको जनजीवन र अर्थतन्त्रमा प्रभाव पर्छ भने चीनले पूर्व जानकारी बिना बाढी पहिरो वा अत्यधिक वर्षाका समयमा बाँध खोलेमा त्यसले पूर्वी भारतमा ठूलो विनाश निम्त्याउन सक्छ। त्यसैले भारतले यसलाई वाटर बमको संज्ञा दिइरहेको हो। अरुणाञ्चल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले बाँध निर्माण हुँदा सियाङ र ब्रह्मपुत्रमा नदीको प्रवाह अत्यधिक घट्ने र यसले त्यहाँका मानिसको जीविकोपार्जनसँगै चीनले वाटर बमका रूपमा प्रयोग गरेमा अस्तित्वमा सङ्कट पैदा गर्न सक्ने बताएका छन्। चीनले यो क्षेत्रमा बाँध निर्माण गरेर अचानक पानी छाड्यो भने त्यसले विनाशकारी परिणाम निम्त्याउने डर भारतलाई छ। भारतले काश्मीरमा बाँध निर्माणलाई आफ्नो अधिकार भने जस्तै चीनले यार्लुङ साङ्पो नदीमा बाँध निर्माण गर्नु आफ्नो वैध अधिकार भएको र डाउन स्ट्रिम देशमाथि पर्ने असरलाई ध्यानमा राखेको बताउँदै आएको छ। भारतसँगै बङ्गलादेशले गत फेब्रुअरीमा चीनलाई चिठी लेखेर बाँधबारे विस्तृत जानकारी मागेको थियो। भारतमा आइपुग्दा ब्रह्मपुत्रमा दर्जन बढी साना ठुला नदीहरू मिसिन्छन् र यसको जल प्रवाह अत्यधिक बढ्छ। तर यसको मुख्य स्रोत यार्लुङ साङ्पोमा बाँध निर्माण गरेर चीनले नदीलाई नै बढी जनसङ्ख्या भएका उत्तरी इलाकातर्फ फर्काइदिन सक्ने चिन्ता भारतको देखिन्छ। यसको असर पूर्वी भारतको कृषि प्रणालीमा पनि पर्नेछ। आसामको चिया बगान यही नदीले बगाएर ल्याउने माटो र पानी अर्थात् ब्रह्मपुत्रको जल प्रवाहमा निर्भर छ भने चीनले जुन क्षेत्रमा विशाल बाँधको निर्माण गरिरहेको छ त्योभन्दा तल्लो क्षेत्रमा भारत आफै पनि नयाँ हाइड्रोपावर बाँधको निर्माण गर्ने योजनामा छ। यो परियोजना निर्माण हुन लागेको हिमाली क्षेत्र भारतीय र चिनिया दुई भौगर्भिक प्लेटहरूको घर्षण स्थल पनि हो। त्यसैले यहाँ भूकम्प जाने खतरा रहिरहन्छ। गत जनवरीमा तिब्बतमा आएको भूकम्पमा परी करिब 127 जनाको मृत्यु भएको थियो। त्यसैले यति ठूलो बाँधलाई कुनै पनि समयमा भूकम्पले भत्काएर अचानक खोलिएमा त्यसले भारतको उत्तर पूर्वी क्षेत्र र बङ्गलादेशमा अकल्पनीय विनाश निम्त्याउन सक्छ। यो बाँधले भारतमा मात्रै होइन, चीनमा पनि ठूलो मात्रामा विस्थापन निम्त्याउनेछ। जस्तो कि चीनले 90को दशकमा याङजी नदीमा थ्री गर्जेज बाँध बनाउँदा करिब 10 लाख मानिसलाई अन्य स्थानमा सार्नु परेको थियो। तिब्बतमा यति धेरै मानिस विस्थापित नभए पनि यसले ठूलो क्षेत्र ओगट्दा सो क्षेत्रका जनतालाई अन्यत्र सार्नुपर्नेछ। चीन र भारतबीच सबैभन्दा ठूलो सीमा विवाद अरुणाञ्चल प्रदेशमै छ। त्यसैले यो क्षेत्रमा बन्ने बाँध प्राकृतिक रूपमा मात्रै होइन, रणनीतिक हिसाबले पनि खतरनाक मानिएको छ। त्यसैले भारतले पछिल्लो समयमा रिभर डिफेन्स सिस्टमका क्षेत्रमा समेत काम गर्न सुरु गरेको छ। यो यार्लुङ साङ्पो जस्ता नदी भारतमा प्रवेश गर्ने बिन्दुदेखि तल ठूला ठूला भण्डार क्षेत्र, कन्ट्रोल गेट र डाइभर्सन सुरुङको निर्माण गर्नु हो। यसबाट आउने बाढीबाट हुने ठूलो क्षतिलाई कम गर्न र बाढीको दिशा बदल्न सकिन्छ। भारतले All India River Connectivity System बनाइरहेको छ। यस अन्तर्गत भारतले इन्टरलकिङ अफ रिभर्स प्रोजेक्ट अन्तर्गत 37वटा नदीलाई जोडिरहेको छ। यसबाट कुनै नदीमा बाढी आएर ग्रामीण क्षेत्रमा क्षति हुने अवस्थामा अन्य नदीमा पानीको प्रवाहलाई डाइभर्ट गर्न सकिन्छ। भारतले बनाउन लागेको हाइड्रो पावर बाँधबाट पनि निकै कम मात्रामा जलविद्युत उत्पादन गर्नेछ भने ब्रह्मपुत्रको बाढीबाट मानिसको रक्षाका लागि यसको निर्माण गर्ने भारतको योजना छ। संसारमा केही यस्ता नदी छन् जुन कुनै एक देशमा उत्पत्ति भएर धेरै देशमा पुग्छन्, जहाँ पानीको विभाजनलाई लिएर सङ्घर्ष हुने गर्छ। अफ्रिकामा 10वटा देश पार गर्ने नाइलदेखि युरोपको दोस्रो लामो नदी ड्यान्युबसम्म र कङ्गो, नाइजर, मेकोङ, राइन जस्ता नदीहरू बहुदेशीय नदीहरू हुन्, जहाँका नदीमा केही देश आश्रित हुँदै आएका छन् भने नदीको माथिल्लो क्षेत्रका देश र तल्लो तटीय क्षेत्रका देशका अधिकारहरूबारे प्रश्न उठ्ने गरेका छन्। तर यस्ता विवादको एउटा साझा विषय हो बाँध। यस्ता बाँधबाट सही समयमा र सही मात्रामा पानी नछोडेमा तल्लो क्षेत्रमा तनाव उत्पन्न हुने गर्छ। इथियोपिया स्थित ब्लू नाइल नदीमा सन् 2011देखि अफ्रिकाको सबैभन्दा ठुलो ग्रान्ड रेनेसा बाँध निर्माण सुरु भएर अब पुरा हुने क्रममा छ। यो नदी इथियोपियाबाट सुडान हुँदै इजिप्ट पुग्छ, जहाँ अत्यधिक कम वर्षा हुन्छ र यो क्षेत्रका लाखौँ मानिस नाइल नदीको पानीमा निर्भर छन्। यदि यो बाँध निर्माणपछि नदीको प्राकृतिक बहावमा कमी आयो भने त्यसको असर सुडानदेखि इजिप्टसम्मका मानिसमा पर्छ। दजला र फराद नदी टर्कीबाट सिरिया हुँदै इरान र इराकसम्म पुग्छन्। टर्की र इरानले बनाएका केही बाँधका कारण आज इराक खडेरीको सामना गरिरहेको छ। सन् 1960सम्म कार्बन न्युट्रालिटी हासिल गर्ने लक्ष्यमा रहेको चीनले ठुला वैकल्पिक ऊर्जा परियोजनाको निर्माण गरिरहेको छ। तर अहिले नै हिमालय क्षेत्र जलवायु परिवर्तनका नकारात्मक असरको शिकार बनिरहेको छ। चीन आफै पनि यार्लुङ साङ्पो नदीको पानी आफ्ना सुक्खाग्रस्त क्षेत्रमा लैजान चाहन्छ। सिन्धु, झेलम र चिनाबको पानी भारतले रोक्दा लोअर रिपेरियन देश पाकिस्तानमा परेको जस्तो दोहोरो असर भारत र बङ्गलादेशमाथि पर्न सक्छ। भारत र बङ्गलादेशमा यो नदीको फैलावट र यसमा मिसिने सहायक नदीहरूका कारण वर्षाको समयमा यी देश डुब्ने र हिउँदको समयमा जल प्रवाह रोकिएर सुक्खाग्रस्त क्षेत्र बन्ने खतरा हुन्छ।
शिलापत्र।